हेलो साथीहरू नमस्कार, फेरि पनि स्वागत छ यहाँहरूलाई मेरो नयाँ भिडियोमा। के गर्ने साथी?
साथी सिक्का गन्दैछु पैसा यार खाली।
ए फ्याल्दै सिक्का पनि पुग्छ यार, 1 रुपियाँ 2 रुपियाँको।
1 रुपियाँ होइन दाइ साथी यार, 100 150को सिक्का यार।
ए 150को सिक्का पो हो, 500को सिक्का हुन्छ यहाँ त होइन। सिक्का भनेर फाल्ने कुरो भएन। 500को सिक्का, 10,000को नोट, 5,000को नोट, अचम्म छ हौ यहाँनिर त। 1 लाखको नोट पनि निकाल्नु पर्ने हो क्या।
बिस्तारै निकाल्छ अरे हाम्रो जापानिज प्रधानमन्त्रीले।
के भन्दैछौ तिमीले? सानै ताकाईलाई तिमीले भनिदिएको? भनिदेऊ भनिदेऊ। ए केटाहरू फेरि उहाँबाट बाटो काट्न लागेको छ। ए हामी चाहिँ यहाँ आइपुग्यो, जेब्रा क्रस चाहिँ छैन। केटाहरूले के भन्नु लाग्यो? भागो भागो, जेब्रा क्रस चाहिँ छैन, मार्छ नि यार।
नेपाली।
सबजना साथीहरूले छोडिहाले। यो बाटो आउँदैछु म चाहिँ एक्लै एक्लै आउँदैछु म। पसिनै पसिना भइसक्यो, थोरै हिँड्नुपर्ने होइन। यसरी चाहिँ हेल्दी होइन रहेछ हिँडेर चाहिँ। हिँडेको छ हिँडेको छ हिँडेको छ, यति धेरै हिँड्नुपर्ने। आम्मामा, ट्रेन गइसक्यो माथि, कति फास्ट कुदाएको आम्मामामा। यसरी कुदाउने हो भने त नेपाल पुग्न पनि ट्रेनलाई धेरै टाइम लाग्दैन, लिक हुने हो भने चाहिँ। ओ my God, कति हिँड्नुपर्ने हो। बिहानदेखि क्लास गयो, क्लासबाट काममा गयो, कामबाट आउँदाखेरि बिहान र बेलुकाको खाना अब एकैचोटि खानुपर्छ। यहाँनिर यति गाह्रो छ आमा। जापान भनेर 15-16 लाख खर्च गरेर तपाईँ आउँदै हुनुहुन्छ नि, यी कुरा चाहिँ सोचेर आउनुहोस्, विचार गरेर आउनुहोस्। पैसा कमाइ फेरि नआउने होइन, 1 लाख रुपियाँ पैसा आउँछ, तर त्यो पैसा आउन्जेलसम्म ऋण काटेर तिर्नुपर्ने अवस्था आउँछ फेरि। त्यो पैसाले पुग्दैन, त्यो आएको पैसाले पुग्दैन। खाना मन कति खान मन लागेको कुराहरू नखाई नखाई, चामल पनि सबैभन्दा थर्ड क्लास यहाँको 4000 जति पर्छ। अलिकति बढी पानी भयो भने लिटो जस्तो हुन्छ, पानी कम हालेर एकदम विचार गरेर पकायो भने अलिअलि हो कि जस्तो हुन्छ, भात हो कि जस्तो हुन्छ, त्यही खायो हिँड्यो। हरियो परियो फलफुल खान लाग्यो भने त यहाँ जनुको लागि नै एउटा दुईवटा दुई तिनवटा केरा हुन्छ, त्यसको 700-800 800-900 रुपियाँ पर्छ। यहाँनिर कति कुरा मिस मारेर बस्नु परेको छ हामीलाई थाहा छ। इच्छा चाहना पनि कस्तो कस्तो खालको क्या, सुँगुरलाई बाँधेर अनि डोर्याएर लिएर हिँडेको छन् सानो सुँगुरलाई सजाएर क्या, त्यो पालेको सुँगुरलाई। सुँगुर पाल्ने रहर, कत्रो रहर इच्छा, सुँगुर हाँस उठेर आउँछ त, सुँगुर पनि त्यसरी पाल्छ नि त, साइको बनाइदिन्छ हो यिनीहरूको यो इच्छा चाहना देख्दा पनि साइको भएर आउँछ। ल त साथीहरू, अब रुम आइपुगेँ म आजलाई यति नै। फेरि पनि नयाँ भिडियोको साथ भेट्ने नै छु र भिडियोलाई सब्सक्राइब लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला है त। Bye bye.